रेनकोट सेनकोट लगाएर पुरै एकदमै सेफ्टीसँग हिँडिरहेको छ।
मलाई चाहिँ कस्तो लाइट फिल भइरहेछ भने हाम्रो आफ्नै घरको अभिभावक अनि गार्जेनसँग हिँडे जस्तो भइरहेछ, अनि मलाई चाहिँ ढुक्क भइरहेछ।
के हुँदो रहेछ भन्दा दुईजना भ्लगर भइसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि गफ गर्ने भन्दा पनि भिडियो बनाउनेतिर ध्यान धेरै जाँदो रहेछ। रिसाएको हो क्या नि तपाईँ? अलराइट गाइस, सबैजनालाई फेरि पनि मेरो नयाँ ब्लग्समा स्वागत गर्दछु। यो चाहिँ हिजोको ब्लग्स हेर्नु होला, त्यसकै पार्ट 2 हो। यो पार्ट 2 चाहिँ किन बनाएको भन्दा हिजोको भिडियो अलिक लामो होला जस्तो पनि छ, अनि त्यही भएर चाहिँ यो पार्ट 2 पनि बनाएको। अनि हाम्रो करिना बहिनी मसँगै छ। अहिले चाहिँ हामी ठ्याक्कै यो तुवाचुङमा छौँ, बादल लागिरहेछ, त्यही पनि अब बहिनी टाढाबाट आउँदाखेरि यहाँसम्म चाहिँ जाऊँ न त दाइ भनेर भनिरहेछ। हामी यहाँनिर जाँदैछौँ। अनि यहाँ गइसकेपछि यहाँको भ्लग पनि बनाउँछौँ। अनि बहिनीको चाहिँ ड्रोन पनि थियो कि, यहाँ चाहिँ ड्रोन सट पनि गर्ने कि भन्ने कुरा थियो, तर हेर्नु त पुरै बादल लागेर ड्रोन सट गर्ने वातावरण नै छैन क्या, भ्लगिङ गर्ने वातावरण नै छैन क्या, मौसम हेर्नु त्यस्तो छ। अनि अब यहाँबाट चाहिँ हामी फेरि यहाँ निस्किन्छौँ। करिना बहिनीले परतिर भ्लग गर्दैछ, मैले यहाँ गर्दैछु। अब यहाँबाट सरर निस्किन्छौँ। साथीहरू फाइनली हामी चाहिँ यहाँ माथि निस्किसकेको छौँ। यो चाहिँ हाम्रो यहाँ रोइसाकुलेको एउटा स्ट्याचु छ, जुन चाहिँ यहाँनिर आइसकेको छौँ। अरू बेलाको यहाँको भ्लग हेर्नु भएको छ, पुरै साकेला हुँदाखेरि बब्बाल खालको होइन, तर आज चाहिँ पुरै बादल लागिरहेछ। यस्तो छ यो बादलमा, हामी दुईजना मात्रै छौँ यहाँनिर। अनि यो मौसम खुलेको भएदेखि चाहिँ अझै बबाल खालको भिडियो आउँथ्यो कि भन्ने छ। जस ठिक छ, हामी आइरहेको छौँ। यहाँ त बहिनीले पनि भ्लग गर्दै हुनुहुन्छ। हाम्रो माथि पनि पुरै रोइसाकुलेले धनुष काँडा हानौँला त त्यहीँ गरेर बसिराख्नु भएको छ। आज चाहिँ मौसमहरूभन्दा पनि खुलेन क्या साथीहरू, यस्तै त्यस्तै होइन, जस मजा आइरहेछ, बहिनीसँग घुम्न आइरहेको छु। पानी र त्यो बादलको कारणले गर्दाखेरि मैले यहाँ तल एउटा पसलमा छाता पनि मागेर आएको। ठुलो पानी पऱ्यो भने पनि छाता ओढ्नु सकिँदैन जस्तो छ, किनभने एकदम हावाहुरी चलिरहेछ। अनि फाइनली यहाँनिर आइसकेको छु, नाना तयामाको तान बुन्ने स्थान। यो तान बुन्ने स्थानमा आइसकेको छौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ पुरै यस्तो लेक जस्तो भइरहेछ नि आज त, पुरै बादलले गर्दाखेरि वरिपरि तपाईँ हेर्न सक्नुहुन्छ एकदमै लेक, पुरै त्यो लेक जस्तो छ। तर यति धेरै ठुलो त्यस्तो धेरै बवाल लेक त होइन, तर यहाँ वरिपरिको एकदमै हाइटमा चाहिँ पर्छ। अब यहाँ पनि आइउँदैछु घुम्नुको लागि। हाम्रो करिना बहिनी पनि परबाट भिडियो बनाउनुको लागि पुरै आउँदै हुन्छ। साथीहरू हामी चाहिँ तलको तयामा, नाना तयामाको थान र भलाकुसारी गर्ने ठाउँबाट चाहिँ एकदमै माथि तयामा ख्यामाको मेन ठाउँमा थानमा जाँदैछौँ। पुरै उसो लागिरहेछ, पानी परिरहेछ एकदमै। यो त पुरै महालेखमा हिँडे जस्तो भइरहेछ। आजको यस्तो खालको मौसममा पनि जो भ्लगिङ गर्नु पाइयो, भ्लग बनाउनु पाइयो। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तलदेखि पुरै माथिसम्म पुरै एकदमै निर्माणको काम भइरहेको रहेछ यहाँनिर चाहिँ। अनि उसो लागिरहेछ, पुरै पानीले भिजेर, कपाल भिजेर होइन, टाउको भिजेर, पुरै केही छैन, क्यामेरा भिजेर। यो छाता पनि तलबाट माग्नु चाहिँ मागेर लिएको, तर यसले चाहिँ खासै काम गरेन, किनभने यो उघारेर ओढ्ने बित्तिकै यहाँको हावाहुरीले यो छातै पल्टाइदिने जस्तो छ सम्भावना देखियो। अनि यो चाहिँ करुङहरू पनि भाँचेको अलिक पुरानो छाता रहेछ, पुरै यहाँ चाहिँ निर्माणको काम हुँदै रहेछ। तर यो हिजो अस्तिसम्म चाहिँ पानी परेको थिएन अरे, आज चाहिँ एकदमै पानी परिरहेछ। अनि हामी चाहिँ यहाँबाट माथि निकै अलिक परतिरसम्म जाने भन्ने कुरा छ, अनि त्यहाँसम्म पुगेर चाहिँ फर्किन्छौँ। हाइट, कति धेरै पानी परिरहेछ नि साथीहरू, बहुत मजा आइरहेछ। आमामामा, डेन्जर पानी परिरहेछ हौ। लौ यहाँ ढोक्यौ त, यहाँ ढोक्यौ, अनि भगवान् छ यहाँ।
ढुक्नु पर्थ्यो रोकेँ मैले।
यहाँ चाहिँ तयामा ख्यामाको स्ट्याचु है।
तयामा ख्यामाको चाहिँ फाइनली साथी हो, तयामा ख्यामाको चाहिँ हामी फाइनली यहाँ आइपुग्यौँ।
हामी चाहिँ झन् त छाता पनि खस्यो मेरो। बहिनी ख्यामाको थानमा आइसकेको छौँ। एकदमै धेरै बादल लागिरहेछ, हुस्सु लागिरहेछ, टाढो टाढोको भ्यूहरू केही पनि देखिँदैन। अनि हल्का त्यो जुम्रे पानी हुन्छ, त्यसलाई चाहिँ जहिले नामै मैले जुम्रे पानी राखिदिएको छु, त्यो जुम्रे पानी परिरहेछ। थाहा नपाउने तरिकाले हेर्नु त यहाँ पुरै यस्तो सेतो आइरहेछ, अनि भिजी पनि राखेको छ। तर हिँड्दाखेरि त्यति धेरै त्यो थकाइको महसुस चाहिँ भएको छैन। तपाईँहरू देख्न सक्छ यहाँनिर थान, अब यहाँ वरिपरि त सबै बादल लागिरहेछ। अब हामी बहिनी ख्यामाको थानबाट चाहिँ नाना तयामाको ठाउँमा जाँदैछौँ। करिना बहिनी चाहिँ निकै अगाडि अगाडि गइसक्नु भएको छ, उहाँ एकदमै एक्साइटेड हुनुहुन्छ नि त यो नयाँ ठाउँको लागि। अब हामी चाहिँ यहाँनिर पुरै आइराख्ने मान्छे, त्यही भएर हामी अलिक कम एक्साइटेड छौँ, बहिनी चाहिँ एकदमै एक्साइटेड भएर म एकदमै भिडियो बनाउनुको लागि लागि पर्दै हुन्छ। म पनि बहिनीको पछि पछि जाँदैछु। हिँड्ने क्रममै हो भने चाहिँ बहिनीलाई मैले हिँड्नुको लागि नभ्याउने रहेछु, नजित्ने रहेछु। अनि हामी अब अर्को थानमा जाँदैछौँ। अनि अन्तिम हाम्रो थान चाहिँ यहाँ परतिर छ तयामाको। त्यस पछाडि त्यहाँसम्म पुगेर हामी फेरि अहिले आएको बाटो फर्किन्छौँ। पुरै हेर्नु त यहाँनिर यस्तो बादल लगाइरहेछ है, मौसम त डेन्जर छ हौ। नाना तयामाको ठाउँ आइसकेको छौँ। यहाँप्रति देख्न सक्नुहुन्छ करिना बहिनीले चाहिँ पुरा पुरै भ्लगिङ गर्दैछ होइन। हावाहुरी पनि चलिरहेछ, पानी पनि आइरहेछ। त्यही पनि आजको यात्रा चाहिँ एकदमै एडभेन्चर टाइपको यात्रा भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँभित्र पर बहिनीले चाहिँ भ्लग बनाउँदैछ। बनाउनु बनाउनु।
त्यसको बारेमा चाहिँ मलाई पनि बुझ्नु मन लागेको हो। के अरे उद्गम स्थल के अरे दाइ, तपाईँले भनिदिनु न, मलाई आउँदैन कि राम्रो। पुर्खाहरूको चाहिँ हाम्रो आदिम पुर्खाहरूको एक खालको चाहिँ जुन
हामी चाहिँ यो लास्ट ठाउँमा आइसकेको छौँ, बहिनी खियामाको तान बुन्ने ठाउँ यहाँनिर आइसकेको छौँ। पुरै एकदमै हुस्सु लागेर बादल लागेर पुरै बिजोग रमाइलो भइरहेछ आजको चाहिँ हाम्रो यात्रा चाहिँ एकदमै एडभेन्चर टाइपको पनि छ, बिजोग रमाइलो टाइपको पनि छ होइन। पुरै वरिपरि तपाईँहरू हेर्न सक्छ बादल लागिरहेछ, पुरै यहाँ छाता पनि बोकिरहेको छ तलबाट मागेर। यो छाता मागेर बोके पनि अहिलेसम्म छाताले चाहिँ ओढ्नु पाएको छैन। यहाँको हावाहुरीले गर्दाखेरि एकदमै यो चाहिँ किन छ भने डाँडामा छ नि त, त्यही भएर यो चारैतिरको हावा चाहिँ एकदमै मिसिएर पुरै आउँदाखेरि चाहिँ छाताको चाहिँ नि यो करङै भाँचिदेला जस्तो छ यो हावाले गर्दाखेरि। त्यही भएर चाहिँ अलिकति तनाव तनाव भइरहेको छ। अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ फेरि। अब अघि जहाँबाट निस्केको त्यहाँ त्यहीँ पुग्ने हो, त्यहाँबाट फेरि हाम्रो बाइक छ, बाइकमा जाने हो। अझ यहाँभन्दा पनि माथि मुढेतिर चाहिँ डेन्जर हुस्सु लागिरहेको छ जस्तो लागिरहेको छ मलाई। सो let's see कस्तो हुन्छ बाटोतिर, हेर्दै जाउँ। बाटोतिरको भन्दा पनि बाटोतिर धेरै त्यस्तो मेरो भ्लग्स आउँदैन। जस अब यहाँ पछाडि हाम्रो के के हुन्छ आजको गतिविधिहरू तपाईँहरू हेर्दै गर्नु होला। हाम्रो करिना बहिनीसँग एकदमै हाम्रो चाहिँ घुमाइ घुमी घुमाइकै छ। अलिक मलाई चाहिँ अड पनि भइरहेको छ, किनभने सधैँ केटाहरूसँग हिँड्ने माने आज फर्स्ट टाइम बहिनीसँग मात्रै हिँडेको, एकजना मात्रै लेडिज, अनि कस्तो कस्तो अड भइरहेको छ। म लजाएको छु छैन साथीहरू, अलिकति भनिदिनुहोस् है।
दाइले हँसाउनु भयो।
गाह्रो छ नि हौ बहिनी। बहिनी चाहिँ अगाडि अगाडि छ, गपक्क परेर चाहिँ बहिनीले चाहिँ ठिक गरेछ, रेनकोट सेनकोट लगाएर पुरै एकदमै सेफ्टीसँग हिँडिरहेको छ।
मलाई चाहिँ कस्तो लागेर फिल भइरहेछ भने हाम्रो आफ्नै घरको अभिभावक अनि गार्जेनसँग हिँडे जस्तो भइरहेछ। मलाई चाहिँ ढुक्क भइरहेछ। दाइले एकदम मलाई गाइड गरिराख्नु भएको छ, सबै कुराहरू चिनाइराख्नु भएको छ होइन। यहाँसम्म आइपुग्यो। म एक्लै आएको भए म थाहा पनि पाउँदिनँ थियो होला। यसको लागि चाहिँ दाइलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँ आएर चाहिँ राम्रो राम्रो भिडियो सुटहरू हामीले खिच्न पायौँ। अनि यहाँको जुन किराँतहरूको एक खालको पुर्खाहरूको चाहिँ एकदम उद्गम स्थल चाहिँ मलाई थाहा थिएन र यहाँ रहेछ। अनि दाइलाई चाहिँ धेरै कुराहरू दाइले चाहिँ मलाई यहाँ आएर चाहिँ गाइड गर्नुभयो। जस्तै अब तयमा खियामा होइन, रैसाकुलेको बारेमा चाहिँ धेरै कुराहरू भन्नुभयो। यहाँसम्म आइपुग्यौँ र यहाँ म त यहाँ परबाटै फर्किन लागेको थिएँ, मलाई थाहा थिएन। दाइले अझ माथि हो भनेर निकै परसम्म पुगेर निकै समय लागे पनि यस्तो मौसम चाहिँ एकदम अहिले प्रतिकूल छ। यो प्रतिकूल मौसममा पनि हामी आएर चाहिँ हामी फर्किँदैछौँ। यसको लागि चाहिँ दाजुलाई धेरै धेरै धन्यवाद। र हाम्रो पवन राई भ्लग दाजुको चाहिँ सबैजनाले युट्युब धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कमेन्ट लाइक कमेन्ट त तपाईँहरूले गरिहाल्नुहुन्छ र धेरै धेरैभन्दा धेरै सपोर्ट पनि गरिदिनु होला दाजुलाई। फेरि पनि thank you so much Pawan दाजु, फेरि भन्न चाहन्छु। र पानी परिरहेको छ, एकदम हामी भिजिरहेको छौँ। दाजुको त आज ऊ पनि छैन है, रेनकोट पनि छैन, छाता
हे बहिनी बोलिसकेको म त एक निन्द्रा सुत्दैछु, तारिफ सुन्ने बित्तिकै मलाई चाहिँ निन्द्रा लाग्छ क्या।
यहाँ छाता बिचरा बोकिराख्नु भएको छ, छाता ओढ्नु भएको छैन होइन।
राम राम, बहिनीले पुरै तारिफ गरे जस्तो छ साथीहरू, मैले चाहिँ केही सुनिनँ, के तारिफ गरेको तलतिर कमेन्टमा बताइदिनु होला। अनि त्यो तारिफ गरे बापत बहिनी के खाने?
अब चाहिँ हामी फर्किँदै जाँदैछौँ है। दाइ केही नखाने अहिले।
अनि फेरि बहिनी चाहिँ सधैँ अब भिडियो बनाइराख्ने मान्छे हो नि त, अनि कस्तो राम्रो ठाउँमा आएर बोल्दिएको क्या फेरि ठ्याक्कै यहाँनिर आएको, यहाँ पुरै यो सेतो है, यस्तो दामी भ्यू आएको थिएन यहाँनिर त, बबाल आएको थियो। पुरै तारिफ गरिदिइरहेछ मेरो बहिनीले यार। साथीहरू तपाईँहरूले पनि तारिफ गरिदिनु ल कमेन्टमा मुनितिर यार। यस्तो एडभेन्चर टाइपको चाहिँ हाम्रो यात्रा भइरहेछ, पुरै बादल लागिरहेछ। यो के गर्नु र आजको मौसम त ड्रोन चाहिँ उडाउनु पाएको आज बबाल मजा आउँथ्यो क्या, तर ड्रोन उडाउनु पाइनँ। खेर के छैन, यहाँसम्म आइयो। अब यहाँबाट हामी चाहिँ तल झर्दैछौँ। मेरो के खस्यो कि खसेको छैन, के हराएको छ छैन, सामान एकपल्ट चेक गरौँ। म सामान चेक गर्दैछु साथीभाइहरू। क्यामेरा ठिक छ, गोजी ठिक छ, पर्स ठिक छ। पर्स त हरायो पनि मतलब होइन, किनभने पैसा बेगरको पर्स खासै हराउँदा पनि मलाई मतलब लाग्दैन साथीहरू। अब यहाँबाट झर्दैछौँ, करिना बहिनी पनि पछाडि पछाडि आउँदै हुन्छ। अब यहाँबाट हामी तल रोडसम्म झर्छौँ, त्यहाँबाट सर जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि अब आफ्नो ठाउँ वासस्थान दिक्तेल बजार जान्छौँ। पुरै एकदमै बादल लागिरहेको छ वरिपरि, के गर्नु र। तर यस्तो बेला पनि मजा आइरहेछ भ्लग बनाउनुको लागि। मेरो छाताको स्थिति हेर्नु साथीहरू, यो छाता चाहिँ तपाईँको अमेरिकाबाट मैले मगाएको यो वर्ल्डकै एउटा मात्रै यो एक पिस वान पिस यस्तो मात्रै यो छाता बनाएको छ। यो चाहिँ संसारमा तपाईँले खोज्दा कहीँ पनि पाउनुहुन्न। अनि यो छाता ओढेर हिँडिरहेको छु मैले चाहिँ।
यता पुरै हेर्नु सक्नुहुन्छ तपाईँले, पुरै बादल लागिरहेको छ, पुरै चकनाचुर भएर चाहिँ केही देखिँदैन अगाडिपट्टि, अब धेरै टाढो टाढोको भ्यूहरू देखिँदैन। जस आज मैले मेरो भ्यू देखाउनु भन्दा पनि मेरो पछाडिको बहिनी करिना राईलाई देखाउनु पाएँ, त्यही नै खुसी लागिरहेको छ। अब यहाँबाट चाहिँ हामी फेरि छक्कसँगले उतै जाँदैछौँ। कता जाँदैछौँ भन्दाखेरि कता जाँदैछौँ?
हामी अब यहाँबाट मुडे होला सायद है।
हामी यहाँबाट चाहिँ मुडे हुँदै दिक्कल जाँदैछौँ साथीहरू। बाटोमा चहलपहल भएछ भने फेरि त्यहाँ गर्ने भिडियो त आउने हुन्छ। यस्तै छ जिन्दगानी, भ्लग बनाइँदैछ, घुमिँदैछ, रमाइलो गरिँदैछ। जस करिना बहिनीसँग पनि एकदमै धेरै घुम्ने मौका पाइयो। हामी दुईजना चाहिँ पहिलादेखिकै चिनजान जस्तो भइरहेको छ कि एकदमै फ्रेन्डली हिसाबमा हिँडिरहेको छौँ अनि मजा पनि आइरहेको छ। नत्र नयाँ मान्छेसँग हिँड्दा डुल्दाखेरि अलिकति सुरुमा अलिक अनकम्फर्टेबल, त्यसलाई अङ्ग्रेजीमा के भन्छ, अनकम्फर्टेबल खोइ के भन्छ त्यस्तै भन्छ। अनि तर हामीलाई चाहिँ कम्फर्ट नै भइरहेको छ, एक अर्कामा चाहिँ नि मजाले बोल्दै चाहिँ नि गफसप गर्दै भ्लग बनाउँदै हिँडिरहेको छौँ। तर के हुँदो रहेछ भन्दा दुईजना भ्लगर भइसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि गफ गर्ने भन्दा पनि भिडियो बनाउनेतिर ध्यान धेरै जाँदो रहेछ। त्यही भएर दुःख सुख गफ गर्ने पनि पाएको छैन बहिनीसँग। अब दुःख सुख सबै कुराहरू हामी भ्लगरहरूको त खास देखि नै राखेको हुन्छ, आइ नै राखेको हुन्छ। त्यही भएर पनि सबै भिडियो मार्फत आउने भएको कारणले गर्दाखेरि खासै हामी भेट हुँदाखेरि पनि, प्रत्यक्ष रूपमा भेट हुँदाखेरि पनि त्यस्तो खासै त्यस्तो धेरै ठुलो कुरा त भएको छैन। त्यो अरू अरू के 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 कुराहरू त्यो भन्छ नि, जुन घरको कुराहरू कता के हो, कतिजना के हो, कसो भन्ने कुराहरू केही भएको छैन। सबै भिडियो मार्फत थाहा भएर अनि यहाँबाट जे होस् हामी झर्दैछौँ। अब मौसम चाहिँ अघिदेखि मैले भनिरहेको छु, कतिचोटि भन्नु तपाईँलाई झ्याउ लागिसक्यो होला। अनि यहाँनिर चाहिँ एक ठाउँ मात्रै छ यहाँ बस्ने ठाउँ, पानी पर्दाखेरि ओत लाग्ने ठाउँ छ, यहाँभन्दा माथितिर चाहिँ ओत लाग्ने ठाउँहरू पनि छैन। अनि आज चाहिँ मलाई एकदमै खुसीको कुरा चाहिँ के लागिरहेछ भन्दा साथीभाइहरू, मेरो गोप्रोको चाहिँ ब्याट्री खराब भएर चाहिँ जहिले पनि मेरो भिडियो क्र्याक हुन्थ्यो क्या, खिची खिच्यो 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 दुःख गरेर, अनि भरे अन्तिममा लास्टमा त्यो भिडियो सबै उड्थ्यो क्या। तर आज चाहिँ एकदमै साथ दिइरहेछ, किन भन्दाखेरि त्यो मेरो चाहिँ ब्याट्री पुरानो हुँदै गइसकेपछि एकदमै गोप्रोको ब्याट्री चाहिँ हिट हुँदो रहेछ क्या, भित्र हिट भएर त्यो तात्तिएर अनि त्यहाँबाट पुरै गोप्रो नै खराब गरिदिने, भिडियो नै खराब गरिदिने हुँदो रहेछ। अनि अर्को ब्याट्री किन्नु खोजेको रु 2400 भन्यो, 2400 पैसा त मसँग छैन। अनि यहाँहरूले मेरो भिडियो हेरिदिन्छ, पैसा आउँछ, त्यहाँबाट पैसा आइसकेपछि मसँग पैसा हुन्छ, झिकेर म ब्याट्री किन्छु भनेको जम्मा एक वर्षमा मेरो नेपालको चाहिँ 1000 पनि कमिएको छैन। अनि यत्रो दुःख गरेको अनि त्यही भएर मैले यो चाहिँ मेरो चाहिँ अब युट्युबबाट पैसा नझिकिन्जेलसम्म चाहिँ म ब्याट्री किन्दिनँ भनेर बसिरहेको छु। अब युट्युबबाट कहिले पैसा आउँछ अनि मात्रै ब्याट्री किन्ने भनेको यही हिसाबले भने मलाई 10 वर्ष लाग्ने रहेछ साथीहरू। त्यही भएर मेरो भिडियोलाई कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, अरूलाई पनि मेन्सन गरिदिनु। करिना बहिनी अगाडि अगाडि हुनुहुन्छ, उहाँलाई पनि देखाइदिनु, बिचरा कति माया लाग्दो भएर हिँड्नु भएको।
घरमा यहाँ पापालाई फोन गर्नु पऱ्यो भन्दैछु म चाहिँ।
ल ठिक छ।
यहाँ आइपुगेर घरमा पनि फोन गर्नु पऱ्यो नि त, त्यही भएर।
हो तुवाचुङबाट यहाँ मुढे अलिक तलतिर आइसकेको छौँ। यहाँबाट चाहिँ तल दिक्तुर बजार देखिन सक्नुहुन्छ, यस्तो क्लियर क्लियर छ भ्यू चाहिँ। तर आजको वेदर चाहिँ एकदमै कस्तो खालको अलिक उ भएको छ, के भन्छ त्यो धुमिराखेको, पानी पनि अहिले पनि परिरहेछ, सिमसिम पानी परिरहेछ। अनि पानीको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो चाहिँ अलिक सर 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 भिडियो बनाउने हिँड्नु पाइएन। दुई चार ठाउँमा ड्रोनहरू उडाउने भने त्यो पनि अलिक मजाले ड्रोनहरू उडाउनु पाइएन। मौसम चाहिँ जस्तो भए पनि हामीले भिडियो बनाउनु चाहिँ छोडेको छैन। करिना बहिनी पनि परतिर भिडियो खिच्दैछ। अब यहाँबाट चाहिँ हामी सर दिक्तुर झर्छौँ। अर्को दाइको त्यो बाइक के बिरामी हुनुभयो अरे, अनि उहाँ चाहिँ आउनु भएन। अनि उहाँ चाहिँ एकदम रिसाएर बसिरहनु भएको छ, हेर्न सक्दै मैले होइन, उहाँ पुरै एकदम रिसाइरहनु भएको छ। रिसाएको हो क्या नि तपाईँ?
होइन रिसाएको।
उहाँ चाहिँ आज दिनभरि बिचरा यहाँ थुनेर बस्नु भएको छ। अनि हामी चाहिँ फाइनल आइसकेको छौँ। अनि त्यही नै हो आजको जस हाम्रो यात्रा पनि राम्रै भयो, पानी परे पनि हामीले यात्रालाई चाहिँ कन्टिन्यू नै गरिराख्यौँ। सो त्यही नै भन्दै आजको मेरो भ्लग्स पनि यिनै इन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ अहिले चाहिँ हामी छुट्टिन चाहन्छौँ। तर छुट्टिनुभन्दा अगाडिपट्टि यो बहिनीको रिसाएको अनुहार हेर्नु होला।